यस्तो देश जोसँग युएई, अमेरिका र रुसभन्दा पनि धेरै तेल भण्डार छ, तर यसको बावजुद पनि उसले ती तेल स्रोतहरूलाई सही तरिकाले प्रयोग गर्न सकेको थिएन। तर त्यसपछि केही यस्तो भयो जसले सबै कुरा बदलिदियो। अब तपाईँ सोच्दै हुनुहुन्छ होला, यो कुन देश हो? यो देश हो क्यानाडा, जसले यस्तो प्लान्ट बनायो कि उसको सबैभन्दा ठूलो ग्राहक अहिले चीन बनेको छ। अब त्यहाँबाट तेलको आपूर्ति सिधै चीनसम्म पुग्छ। तर प्रश्न उठिरहेको छ कि क्यानाडाको यो खेलले विश्वका नियमहरूलाई बदलिदिनेछ वा विश्व राजनीतिमा ठूलो हलचल ल्याउनेछ? दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। क्यानाडाको कुरा गर्दा क्षेत्रफलका हिसाबले यो विश्वको दोस्रो सबैभन्दा ठूलो देश हो। यसले आधा विश्वलाई ओगट्ने जस्तो ठूला ठूला भूभागहरूलाई समेटेको छ। क्यानाडासँग 170 अर्ब ब्यारेल तेलको भण्डार छ, जुन कुनै सामान्य कुरा होइन। यति धेरै तेल भण्डारले आधा विश्वको ऊर्जा आपूर्ति गर्न सक्छ। तर क्यानाडाको सबैभन्दा धेरै तेल अल्बर्टा प्रान्तमा छ। क्यानाडाको करिब 95% तेल भण्डार यही छ। त्यसैले अल्बर्टालाई क्यानाडाको तेलको मुटु भनिन्छ। क्यानाडामा करिब 165.4 अर्ब ब्यारेल तेल छ, जुन कालो सुनभन्दा कम छैन। तर यति धेरै तेल भए पनि क्यानाडामा तेल उत्खनन सजिलो थिएन, किनभने यो सामान्य तेल जस्तो छैन। यो बिटुमिनमा पाइन्छ। बिटुमिन भनेको बाक्लो पदार्थ हो जसबाट तेल निकाल्न निकै कठिन हुन्छ। सामान्य तेललाई त सजिलै पम्पिङ गरेर निकाल्न सकिन्छ, कतिपय अवस्थामा त दबावका कारण आफै माथि आउँछ। तर अल्बर्टाको तेल भने बिटुमिनमा भएकोले खानी खन्नुपर्छ वा त त्यसलाई तताएर पगालेर तेल निकाल्नुपर्छ। यो प्रक्रिया सजिलो छैन। बिटुमिनमा तेल मात्र नभई सल्फर र अन्य धेरै अशुद्धता हुन्छन्। त्यसलाई पेट्रोलियम वा डिजेलमा रूपान्तरण गर्न निकै खर्चिलो हुन्छ। त्यसैले क्यानाडा धेरै खर्च गरेर पनि आफ्नो लागत उठाउन सक्दैनथ्यो। सवाल उठ्छ, यति धेरै तेल भएर पनि क्यानाडाले त्यसबाट पुरै कमाई किन गर्न सकेन? जवाफ अचम्मको छ। क्यानाडाको 97% तेल उसको छिमेकी अमेरिका जान्थ्यो। कारण के थियो भने अमेरिकामा त्यस्ता भारी र बाक्लो तेललाई प्रशोधन गर्न सक्षम ठूला रिफाइनरीहरू थिए। साथै अमेरिका छेउमै भएकाले ढुवानी सजिलो हुन्थ्यो। तर यसरी अमेरिकालाई फाइदा भए पनि क्यानाडालाई खासै लाभ भएन। अमेरिकाले सधैँ क्यानाडाको तेल सस्तैमा किन्थ्यो। उदाहरणका लागि क्यानाडाको वेस्टर्न क्यानाडियन सेलेक्ट र अमेरिकाको वेस्ट टेक्सास इन्टरमिडिएट बीचको मूल्यको ठूलो रूपान्तरण थियो। सन् 2018मा यो रूपान्तरण $50 प्रति ब्यारेलसम्म पुगेको थियो। यसरी सन् 2015देखि 2019 बीच क्यानाडाले अमेरिकाका कारण करिब 14 अर्ब डलर घाटा बेहोर्नु परेको थियो। कल्पना गर्नुहोस्, यदि त्यो 14 अर्ब डलर क्यानाडाको अर्थतन्त्रमा लगानी भएको भए देश कहाँ पुग्थ्यो? तर दुर्भाग्यवश यस्तो हुन सकेन। त्यसपछि क्यानाडाले नयाँ बाटो रोज्यो, अमेरिकाको दबदबा घटाउने बाटो। त्यो बाटो थियो ट्रान्समाउन्टेन पाइपलाइन। यो पाइपलाइन अल्बर्टाबाट सुरु भएर ब्रिटिस कोलम्बियाको तटीय सहर बुर्नाबीसम्म पुग्छ। यसको क्षमता सुरुमा मात्र 3 लाख ब्यारेल प्रतिदिन थियो, तर विश्वको बढ्दो मागसँग तुलना गर्न यो निकै कम थियो। त्यसैले सन् 2019मा क्यानाडाले ठूलो निर्णय गर्यो, 4.5 अर्ब डलर लगानी गरेर पाइपलाइन विस्तार गर्ने र अन्ततः 1 मे 2024मा यसको विस्तारको काम पूरा भयो। अब यस पाइपलाइनको क्षमता 8,90,000 ब्यारेल प्रतिदिन पुगेको छ, यसअघिको भन्दा 3 गुणा बढी। तर यो सजिलो थिएन। यो परियोजना रकी माउन्टेन्स जस्ता कठिन हिमाली भेग हुँदै बिछाइएको थियो। सुरुमा क्यानाडाले यो प्रोजेक्ट एक्लै अघि बढाएको थियो, तर पछि चीन ठूलो खरिदकर्ता बनेर आयो। चीनलाई नयाँ ग्राहकको रूपमा पाएपछि क्यानाडाले अमेरिकाको विकल्प भेटायो। मे 2024मा विस्तार सम्पन्न भएपछि 24 जुन 2024मा 5.5 लाख ब्यारेल तेल बोक्ने विशाल ट्याङ्कर क्यानाडाबाट चीनतर्फ रवाना भयो। यो केवल एउटा निर्यात मात्र थिएन, यो ऐतिहासिक क्षण थियो। त्यसपछि क्यानाडाबाट प्रतिदिन 2500 ब्यारेल तेल चीनतर्फ पठाइयो। यद्यपि क्यानाडाले चीनलाई पनि तेल छुटमा दियो, तर अमेरिकालाई जस्तो ठूलो छुट भने दिएन। अमेरिकालाई प्रति ब्यारेल 2 देखि 5 डलर छुट मिल्थ्यो भने चीनलाई निकै कम छुट दियो। तर यसै व्यापारबाट 2024मा क्यानाडाले मोटो आम्दानी गर्यो। तर यो कुरा अमेरिकाका लागि ठूलो झट्काभन्दा कम थिएन। सन् 2023मा अमेरिकाले क्यानाडाबाट 97% तेल आयात गर्थ्यो, तर 2024मा यो घटेर 95% रह्यो। त्यसपछि अमेरिकाले दिने छुट पनि घटाइयो। मे 2025सम्ममा अमेरिकाले पाउने छुट घटेर $9.15 प्रति ब्यारेल मात्र भयो। यसरी अमेरिकामा दोहोरो मार पर्यो, क्यानाडाको तेल महँगो भयो र चीनले पनि अमेरिकाबाट तेल खरिद घटायो। यसको सिधा असर अमेरिकाको गल्फ कोस्टमा पर्यो, जहाँ 320 मिलियन ब्यारेलको तेल स्टक थुप्रियो। फलस्वरूप तेल आपूर्ति सङ्कट खडा भयो। अब अमेरिकाले महँगो तेल किन्नुपर्ने भयो र त्यो सस्तो तेल भने उसका प्रतिद्वन्द्वी चीन कहाँ पुग्न थाल्यो। त्यसैले यो व्यापार अमेरिकाका लागि ठूलो झट्का साबित भयो। अब प्रश्न उठ्छ कि अमेरिका यस सङ्कटबाट निस्कन सक्ला वा क्यानाडा चीनको जोडीले उसलाई अझै पछाडि धकेल्नेछ। चीन क्यानाडाबाट तेल किन्न किन उत्साहित छ भने उसको माग अत्याधिक छ। जनतालाई आपूर्ति गर्नै पर्छ, तर अन्य देशहरूसँग किन्ने क्रममा प्रतिबन्ध र राजनीतिक अवरोध छन्। त्यसैले चीन क्यानाडातर्फ आकर्षित भएको छ। अब हेर्न बाँकी छ कि क्यानाडा चीनको यो गठबन्धन लामो समयसम्म टिक्नेछ। क्यानाडा अहिले नै अर्को चरणको तयारीमा छ। पुराना पाइपलाइन प्रोजेक्टहरू पुनः सुरु गर्ने योजनामा छ। यी परियोजनाहरूले लाखौं ब्यारेल तेल सजिलै विश्व बजारमा पुर्याउनेछ। तर वातावरणीय, आर्थिक र राजनीतिक चुनौतीहरू पनि छन्। यसको असर भारतसम्म पनि पुग्न सक्छ। विश्व व्यापार, राजनीति र ऊर्जा कूटनीतिमा क्यानाडाको तेलले नयाँ अध्याय सुरु गरेको छ। निश्चय नै आगामी दिनमा यो कथा अझै रोचक बन्नेछ, किनभने अब प्रष्ट भइसकेको छ क्यानाडाले अमेरिकामाथिको पकड चीनलाई सुम्पिसकेको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।